Good morning everyone. This is the day 2 of staying in Dhampus. रातभरि स्टुडेन्टहरू हल्ला गरेर चाहिँ निन्द्रा पुगेको छैन। आँखा पनि सुन्ने सुन्ने जस्तो, एउटा आँखा ठुलो एउटा आँखा सानो जस्तो देखिरहेछ। ल अब चाहिँ सनराइज हेर्न भनेर चाहिँ यिनीहरूले मलाई चाहिँ भ्यू टावरमा लैजाँदैछन्। सनराइज त अलमोस्ट भइसकेको रहेछ सनराइज। अब चाहिँ हामी भ्यू टावर जाँदैछौँ, तपाईँहरू भिडियो हेर्दै गर्नु होला है त। ल गाइज, सनराइज भइसकेछ। सनलाइट चाहिँ माउन्टेनमा आएर स्ट्राइक हुँदाखेरि एकदमै बवाल भ्यू देखेछ। अब हामी भ्यू टावरमा पुग्नुभन्दा अगाडि नै सनराइज भइसक्यो है। So unfortunate. Machhapuchhre हेर्नुहोस्, नजिकदेखि माछापुच्छ्रेको चाहिँ दुइटै साइड हामीले देख्न सकिन्छ। पोखराबाट राम्रोसँग देखिँदैन होइन। जे होस् धम्पुसबाट चाहिँ हिमालयको भ्यू चाहिँ एकदमै क्लियर देखिने रहेछ, अर्ली मर्निङ भ्यू। ल गाइस, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला। भ्यू टावर चढ्नको लागि जाँदैछौँ। यो चाहिँ भ्यू टावर जाने ठाउँ, स्टेयर्स चाहिँ यहाँनिर छ। जङ्गलको बाटो प्रोभाब्ली 10 मिनट जति हिँड्यो भने भ्यू टावर पुगिन्छ। अब सनराइज त भइसक्यो, त्यही पनि अब त्यहाँ माथिबाट चाहिँ हिमालय भ्यू कस्तो देखिन्छ भनेर हामी हेर्न जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला। ल हामी चाहिँ भ्यू टावर जाँदैछौँ। यसरी केटीहरू चाहिँ स्टेयर्स चढ्दैछन्, थके लाग्यो। केटाहरू चाहिँ अब अल्छी भएर अझै सुतिरहेछन्। ल यस्तो जङ्गलको बाटो छ। अब यहाँबाट प्रोभाब्ली 2-3 मिनट चढ्यो भने हामी चाहिँ भ्यू टावर पुगिन्छ। ल लगभग 5 मिनट जति चाहिँ, धेरै टाइम होइन, 5 मिनट जति उकालो चढिसकेपछि हामी भ्यू टावरमा आइयो। अब यहाँबाट फेरि अझै 2-3 तला उकालो चढ्नु पऱ्यो, अनि त्यहाँबाटको भ्यू चाहिँ वर्थ it हुनुपर्छ, I hope. ल गाइज, उकालो उकालो चढेर आइसकेपछि यस्तो भ्यू देखिन्छ हेर्नुहोस्। भ्यू टावरबाट म सनराइज पनि तपाईँहरूलाई देखाउने छु। बब्बालै छ भ्यू त, जस्ट वाउ। ए केटीहरू यहाँ भिडियो खिच्दैछन्। ल हेर्नुहोस् त, सनराइज एक्ज्याक्टली सनराइज भएको हेर्न नपाए पनि सनराइज भएको केही मिनटपछि चाहिँ हामी यहाँ आइपुगेको छौँ। यस्तो देखेछ हेर्नुहोस् त, कस्तो दामी देखेछ सनराइज। मुनिपट्टि चाहिँ हेम्जाको रोड छ। Wow, this is sunrise guys. त्यो साइडतिर तपाईँहरू देख्न सक्नुहुन्छ हट एयर बलुन उडिरहेछ। यतातिर हेर्नुहोस्, हो हो हो, कस्तो दामी भ्यू छ हेर्नुहोस् त। ल गाइज, हामी चाहिँ यहाँ भ्यू टावरमा, धम्पुसको भ्यू टावरमा चाहिँ भ्यू इन्जोय गर्दैछौँ। ल स्टुडेन्टहरू पनि आइसके सबैजना। केटीहरू चाहिँ अब यहाँ रिल बनाउँदै टिकटक बनाउन बिजी छन्। तपाईँहरू चाहिँ मेरो पछाडि चाहिँ माउन्टेन भ्यू हेर्न सक्नुहुन्छ। यताबाट सनराइज हुँदैछ, बब्बाल भ्यू छ। ल धम्पुस आउनुभयो भने बिहान घाम झुल्किनुभन्दा अगाडि, सनराइज हुनुभन्दा अगाडि चाहिँ भ्यू टावरमा चाहिँ नबिर्सिकन आउनु होला, एकदमै आनन्द आउँछ। ल गाइज, अब चाहिँ हामी धम्पुस भ्यू टावरमा आएर यहाँको चाहिँ भ्यूहरू इन्जोय गरेर हिमालय चाहिँ माउन्टेन भ्यूहरू चाहिँ राम्रोसँग हेरेर होइन, यतापट्टि चाहिँ सनराइज हेरेर अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अब चाहिँ हामी हाम्रो होटलमा जान्छौँ, खाजासाजा खान्छौँ होइन। त्यसपछि अब हाम्रो स्टुडेन्टहरूको चाहिँ यहाँ सर्वे प्रोग्राम छ। स्टुडेन्टहरूको चाहिँ सर्वे सकिसकेपछि हामी त्यहाँबाट चाहिँ पिकनिक पनि छ, हाम्रो पिकनिक प्रोग्राम छ। त्यहाँबाट चाहिँ हामी धम्पुसबाट तल झरेर पिकनिक स्पटमा जान्छौँ अनि पिकनिक इन्जोय गरेर त्यहाँबाट चाहिँ बल्ल साँझतिर हामी घर फर्किन्छौँ। I hope यो भिडियो या यो हाम्रो ब्लग चाहिँ इन्ट्रेस्टिङ भइरहेकै होला, तपाईँहरूलाई चाहिँ इन्जोय गर्नुभएकै होला। भिडियो लास्टसम्म हेर्नु होला। ल धम्पुसको पार्क चाहिँ यही नै हो, पोखरी चाहिँ डटी नै छ। त्यही हो, धम्पुस आइसकेपछि चाहिँ जति हेऱ्यो त्यति हेरिरहनु मन लाग्ने चाहिँ माउन्टेन भ्यू देख्न पाइन्छ। ल हाम्रो चाहिँ केटाकेटीहरूलाई अझै दसैँ लगाइरहेछ, पिङ खेल्दैछन् अझै पनि। Guys come on, let's go. ल अब चाहिँ हामी धम्पुसमा हाम्रो चाहिँ होटलमा खाजासाजा खाएर अब गाउँतिर जाँदैछौँ। हाम्रो चाहिँ अब क्लास 10 को स्टुडेन्टको चाहिँ अब यो प्रोजेक्ट वर्क छ यहाँनिर। यो गाउँमा चाहिँ सर्वे गर्नुपर्छ भनेर चाहिँ हामीले प्रोजेक्ट वर्क दिएको छौँ। अनि सबै स्टुडेन्टहरूले चाहिँ आफ्नो आफ्नो क्वेसनहरू लिएर अब हेर्दै हुनुहुन्छ। सबैजना चाहिँ एक एकवटा घरमा गएर चाहिँ घरको कोही फ्यामिली मेम्बरसँग क्वेसन सोधेर सर्वे चाहिँ लिने अनि त्यसको बेसमा चाहिँ प्रोजेक्ट वर्क लेख्ने चाहिँ हाम्रो चाहिँ डिसिजन भएको छ। अब सबै स्टुडेन्टहरू चाहिँ यसरी आछन् पछि पछि आफ्नो आफ्नो हातमा चाहिँ क्वेसनहरू लिएर। ल त्यसपछि अब यो चाहिँ सर्वे हाम्रो सकिसकेपछि, हाम्रो स्टुडेन्टको सर्वे सकिसकेपछि चाहिँ अनि हामी चाहिँ यहाँबाट पिकनिक स्पटमा जान्छौँ अनि त्यसपछि अनि पिकनिकतिर लाग्छौँ हामी। ल भिडियो हेर्दै गर्नु होला है त। ल तपाईँहरू हेर्नुहोस्, सबै स्टुडेन्टहरूले चाहिँ आफ्नो आफ्नो हातमा चाहिँ सर्वेको लागि क्वेसनहरू लिएर हिँडिरहेछन्। सो स्टुडेन्टहरूलाई चाहिँ यसरी एक्सकर्सनको लागि चाहिँ बाहिर लैजाँदै गर्दाखेरि फन मात्र, इन्टरटेनमेन्ट मात्र होइन, त्यस्तो मात्र भन्दा पनि उनीहरूलाई चाहिँ केही नयाँ कुरा सिकुन् होइन, त्यस्तो कुराहरू चाहिँ रिपोर्टहरू लेखुन्, रमाइलो पनि होस् र पढाइको कामहरू पनि होस् भन्ने कुरा चाहिँ हामीले सिकाउनुपर्छ। त्यही भएर चाहिँ हामीले यो सर्वे गर्नुपर्छ भनेर चाहिँ सबै स्टुडेन्टहरूलाई सिकाएर लिएर आएको छौँ। अब सबैजना एक एकवटा घरमा जान्छन् अनि क्वेसनेयरमा भएको क्वेसन सोधेर चाहिँ सर्वे गरेर उनीहरूले रिपोर्ट राइटिङ लेखेर चाहिँ स्कुलमा गएर सबमिट गर्छन्। ल सबैजना आफ्नो क्वेसनेयर देखाउ त। ल ल सबजना सर्वे गर्न हिँडेको है, सर्वेको लागि सबजना रेडी छन्। Okay, be very respectful, all right guys. ल अब धनपुस गाउँमा वान नाइट स्टे गरिसकेपछि गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। सर वहाँबाट आउँदै हुनुहुन्छ, अब हामी चाहिँ फर्किँदैछौँ। ल हाम्रो केही स्टुडेन्ट्सहरू चाहिँ यहाँ घरमा एउटा घरमा इन्टर गरेर त्यहाँ चाहिँ मुवासँग सर्वे लिँदैछन्, क्वेसन सोध्दैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अब तल झर्दैछौँ, अरूहरू सबै स्टुडेन्टहरू चाहिँ एक एकवटा घरमा छिर्दैछन्। माउन्टेन भ्यूहरू अझै पनि देखिरहेछ। बिहानको चाहिँ भन्दा अलिकति क्लाउडी क्लाउडी छ, बिहान चाहिँ एकदमै क्लियर थियो। ल सर्वे लिन गयो, कस्तो भयो सर्वे?
हजुर। राम्रो।
तिमीहरूको चाहिँ सबै क्वेसनको आन्सर भन्नुभयो, सबै कुराहरू थाहा रहेछ।
अह, अब हुने निर्वाचनै थाहा रहेछ।
त्यसपछि केही नयाँ कुराहरू भन्नुभयो कि भन्नु भएन?
अनि
स्कुलको बारेमा केही सोध्नुभयो?
सोध्नु भएन,
तिमीहरूले केही सोध्यौ एक्स्ट्रा कुरा?
सोधेको के कुकुरले लहाटेर आयो, हामी त कस्तो भुकेको थियो।
ए ल, सर्वे लिन गएको कुकुरले लहटेछ यिनीहरूलाई। ल फाइनली हामीले चाहिँ सर्वे सकेर सबैजनालाई ग्यादर गरेर अब धम्पुसबाट तल झर्दैछौँ। गाडी लिन आउँदैछ, अब वेटिङमा छौँ। ल हेर्नुहोस् गाइज, धम्पुसमा यसरी चाहिँ धान काटेर धान ठटाउने काम भइरहेछ। हामी चाहिँ अब ओह्रालो झर्दैछौँ। ल अब हामी पिकनिक स्पट जाँदैछौँ घट्टे खोलाको। घट्टे खोलाको छेउछेउमा रहेछ होइन, खोलाको छेउछेउबाट जानु पर्दो रहेछ। धम्पुसबाट चाहिँ तल आयो हामी। अब हेरौँ पिकनिक स्पटमा हाम्रो खानेकुरा बनेछ कि छैन। हाम्रो हालत यस्तो छ हेर्नुहोस्, औडा अवस्थामा आइएछ हामी। ट्रेकिङ गर्न इजी हुँदैन है। ऊ धन्नै एउटा भाइरल कन्टेन्ट पाइसकेको थिएँ मैले, यो धन्नै ढल्थ्यो यहाँ। हामी चाहिँ धम्पुसबाट झरेर घट्टे खोलानिर हाम्रो पिकनिक स्पटमा आइपुग्यौँ। यहाँ चाहिँ अब हाम्रो स्टाफ दिदीहरूले चाहिँ खाजासाजा बनाएर राख्नु भयो रहेछ हाम्रो लागि। अब चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ त्यहाँ खाजा खान लाग्दैछ। खाजा खाएर चाहिँ केही टाइम रेस्ट गरिसकेपछि एकछिनपछि खानासाना खाएर एकछिन रमाइलो गरेर हामी चाहिँ घर फर्किन्छौँ है। ल हाम्रो चाहिँ खानासाना खाने बेला भयो। अब खानासाना खाएर हल्का एकछिन हाम्रो स्टुडेन्टहरूलाई चाहिँ डान्स सान्स गराएर अनि चाहिँ हामी उनीहरूलाई चाहिँ घर लैजान्छौँ। खानासाना खाँदै गरेको म भिडियो तपाईँहरूलाई देखाउँछु, भिडियो हेर्दै गर्नु होला है। ल यहाँ चाहिँ हाम्रो रोशन सरको छोरी रुबिसा, यिनले चाहिँ आफ्नो केही स्किलहरू देखाउँदैछिन्। वाउ, वान्स मोर नानी, once more, once more, come on. ओए सक्षमले पनि दियो। ओहो हो हो, वाह, सक्षम पनि केही कमी छैन यसमा। फेरि once more Saksham, once more. ओहो, I am impress, very much impress. चाहिँ हामी यो घट्टे खोलाको साइडमा यो रिसोर्टमा आएर चाहिँ हाम्रो पिकनिक स्पटमा आएर खानासाना बनाएर अब खाना खाने कार्यक्रम हाम्रो सुरु हुन गइरहेछ। ल यहाँ चौरास व्यञ्जन छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हो, भेराइटी त धेरै पो बनाउनु भएको त दिदीले।
हाम्रो माया दिदी र शान्ति दिदी।
ओहो, पुलाउ, आलुदम, रोस्ट, ग्रेभी, prawn, Coke, बाबा, मिनरल वाटर।
ल अङ्कल यहाँ कोका कोला हाल्दै हुनुहुन्छ। ल बनाउनु चाहिँ हाम्रो दिदी शान्ति दिदी यता हेरिदिनु त। ल माया दिदी हाई गरिदिनु ल। ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु हुँदैछ। स्टुडेन्टहरू चाहिँ माथि चाहिँ रिसोर्टमा जुन रेस्ट गर्ने ठाउँ छ त्यहाँनिर बसिरहेछन्। अब चाहिँ हामी उनीहरूलाई खाना खान बोलाउँदैछौँ। अब खानासाना खाएर एकछिन नाचगान गरेर एकछिन रमाइलो गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ स्टुडेन्टहरूलाई लिएर घर फर्किँदैछौँ। ल भिडियो हेर्दै गर्नु होला है। कैलाश ल यता हेरेर यसो हात हल्लाइदे। मङ्गेश ल यतापट्टि चाहिँ हाम्रो अर्को हात धुने धारा छ।
म आज रिभ्यू हान्छु on the scale of 10। सुरुमा मासु ट्राई हान्नु।
भयो।
मासु चाहिँ 9.5, दामी मिठो छ। ए मङ्गेश रिभ्यू हान।
मङ्गेश तँलाई केही भन्नु छ?
चाँडो। खाना मिठो छ, के अरे बजेट नि ठिक्कको। ल
गिरिकान्छ के भन्नु छ? ल जिटी त हिरो हो, IS GT त हिरो हो। एन्ड्रु के छ? होइन यस्तो रिसोर्टमा बसेर खानु पर्छ थाहा भएन भन्छ, यो रिसोर्ट हो भाइ। युनिस
सर, हाम्रो आन्टी राम्रो आन्टी।
के छ केटा हो? ल हामी चाहिँ खाना खाँदैछौँ, म टेस्ट गर्छु है। खाना चाहिँ निकै मिठो छ। हाम्रो चाहिँ माया दिदी र शान्ति दिदीले बनाउनु भएको। स्पट पनि राम्रै छ। रिसोर्टमा बसेर खान पाएको छौँ होइन, त्योभन्दा के चाहियो। ल हामीले खायौँ, तपाईँहरू पनि खानु।
208103.
ल हाम्रो चाहिँ क्लास 10 को ज्योतिगञ्ज सेकेन्डरी इङ्ग्लिस स्कुलबाट आएको जुन ट्रिप थियो, वान नाइट स्टेवाला अस्ट्रेलियन क्याम्प गएर धम्पुस गएर होइन, हिजो आज चाहिँ हामी धम्पुसबाट फर्केर यहाँनिर चाहिँ घट्टे खोलाको छेउमा एउटा चाहिँ रिसोर्ट रहेछ, यहाँनिर पिकनिक खाएर अब यहाँबाट चाहिँ हामी ट्रेन लिएर घर फर्किँदैछौँ। अब हाम्रो भ्लग यति नै थियो। सबैजनाले चाहिँ भिडियो लास्टसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thank you guys, have a good day, good night, good life, bye bye.